नमस्ते सबैजनालाई, तपाईहरुलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। Myself Akash Raut, medical student from Maharajgunj Medical Campus Institute of Medicine. And जति भाइ बहिनीहरूले 12 को एक्जाम दिनुभएको छ, 12 को एक्जाम सकेर आउनुभएको छ, तिनीहरूलाई एकदम बढी कङ्ग्रेचुलेसन्स कि तपाईहरुले आफ्नो लाइफको 10 पछि जुन प्लस 2 एउटा न्यू फेज हुन्छ, त्यो फेजलाई एक्जाम दिएर आउनु भइरहेको छ र एउटा सुनौलो फ्युचरको लागि तपाईहरु अब प्रिपरेसन फेजमा आउनुहुन्छ। त्यो प्रिपरेसन फेज एमबीबीएस पनि हुनसक्छ, 12को भाइ इन्जिनियरिङ पनि हुनसक्छ, चाहे त्यो फार्मेसी, ओप्टोमेट्री, नर्सिङ जे पनि हुनसक्छ। त्यो सबैमा तपाईहरुको राम्रो होस् भनेर मेरो कामना छ। एन्ड जति पनि भ्युअर्स छ सबैलाई अगेन कङ्ग्रेचुलेसन्स। सो आजको भिडियो मैले बेसिकली के को लागि बनाएको छु त, हेर्नुस्। अब तपाईहरुलाई मैले फ्रेमवर्क दिइहाल्छु 12 को स्टुडेन्टहरूलाई, त्यसपछि बल्ल हामी मेन टपिकमा जाने। तपाईले के भन्नुभयो, 10 सम्म पहिला सब्जेक्टिभ एक्जाम दिनुभयो। हाम्रो देशमा के छ त, सब्जेक्टिभ भनेको लेखेर एक्जाम दिने, write short note answer questions. 11 12 मा पनि त्यही गर्नुभयो, तपाईहरुले सब्जेक्टिभ क्वेसन दिनुभयो। अब जुन एन्ट्रान्स फेज आउँछ, त्यो एन्ट्रान्स फेजमा तपाईले के गर्नुपर्ने हुन्छ त, एन्ट्रान्स फेजमा तपाईहरुले अब्जेक्टिभ दिनुपर्ने हुन्छ। अब र नेपालमा एउटा मात्र एक्जाम हुन्छ, पहिला भेरियस युनिभर्सिटीका भेरियस एक्जाम हुन्थे, तर अहिले नेपालमा निट जस्तै एउटा मात्र एक्जाम हुन्छ, त्यसलाई हामी भन्छौँ कमन इन्ट्रान्स एक्जाम। के भन्छौँ त, कमन इन्ट्रान्स एक्जाम। त्यसमा 200 वटा क्वेसन आउँछन् र 200 वटा क्वेसन भनेको 200 मार्क्सको, नेगेटिभ मार्किङ हुँदैन र पासिङ मार्क्स भनेको 100 मार्क्स हो। के हो त, 100 मार्क्स हो। अब तपाईले टपतिर ल्याउनु भयो भने तपाईको नाम निस्किन्छ। अब नेपालमा के कस्ता एमबीबीएस सिटहरू छन् भनेर मैले योभन्दा अगाडिहरूको पनि भिडियो बनाएको छु, तपाईहरू प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। त फ्रेमवर्क के हो त, हामी जहिले पनि पढ्यो सब्जेक्टिभ, अब के आउँछ त एक्जाममा अब्जेक्टिभ क्वेसनहरू आउँछ। हेर्नु, सिट जेनरल क्याटेगोरी भनेको हामी जुन प्राइभेट स्कुलहरूबाट पढेका हुन्छौँ तिनीहरू लागि, मिन्स 10 सम्म प्राइभेट स्कुल पढेको छ भने त्यसपछि त्यो भनेको जेनरल क्याटेगोरीमा पर्यो। त्यसको लागि नर्मली हालाहालीमा 188 कि 200 वटा जति सिट छ, अनि त्योभन्दा अलिक कम भनेको 150 जतिवटा, मैले यसको पनि भिडियो बनाएको छु, रिजर्भेसन सिट छन्। यो साल अलिक कम भर्ने भए पनि नर्मली 15-16 हजारभन्दा बढी भरिरहेका हुन्छन्। सो तपाईँ हेर्न सक्नुहुन्छ कति कम मार्जिन अफ के छ त यो तपाईँको सेलेक्सन चान्स छ, किनभने सबैजनाको मन हुन्छ भरौँ भनेर र सिट चाहिँ नेपालमा अलिक कमै छ। अब आउने दिनमा बढ्ला त्यो अलग कुरा हो, तर के हो त अलिक कमै छ। अनि त्यसपछि तपाईँले योभन्दा अगाडिको कुरा के आउने गयो त, तपाईँहरूले प्रिपेयर कसरी गर्ने। कहिले स्कुलमा पनि भनिएन, सानैदेखि भनियो बाबु मार्क्स ल्याऊ, मार्क्स ल्याऊ, राम्रो ग्रेड ल्याऊ, तर कसैले पनि इन्ट्रान्सको बारेमा भने भनेन। स्पेसली जो भ्याली बाहिरका भाइ बहिनीहरू छन् तिनीहरूलाई त एक्सेसै हुँदैन, किनभने नेपालमा काठमाडौँमा त नेम भाइब्रेन्ट भनेर प्री मेडिकलहरू पनि छ, पोखरामा चाहिँ पिपिएम छ, त्यही पनि काठमाडौँ जति बढी एक्सपोजर पाएका हुँदैनन्। सो मैले त्यही भएर ल्याएको छु आजको भिडियोमा। तपाईँहरूसँग अहिले पनि enough more than 6 month time छ र यो एकदम बढी टाइम हो जुनमा तपाईँहरूले इफ जसलाई 11 र 12 को राम्रो अप्रोच छ भने उसले एकदम राम्ररी प्रिपेयर गर्न सक्छ। सो आज म बेसिकली तपाईँहरूसँग कुरा गर्नेछु रिसोर्सेसहरूको, के कस्ता किताबहरू पढ्यो भने तपाईँहरूलाई बल्ल हुनेछ के कि इक्जाममा ट्याकल गर्न लागि। अनि अर्को कुरा, यो छैन कि काठमाडौँ पढेकाहरूले मात्र फ्रेसर नाम निकाल्न सक्छन्, हाम्रै क्लासमै कतिजना छन्, प्लस मेरो जुनियरको पनि श्रेयस राज भट्टराई भाइ छ, उसले विराटनगरमै पढेर नाउँ निकालेको थियो। त्यस्तै हाम्रो सिनियर सौरभ दाहाल दाई विराटनगरमै पढेर नाउँ निकाल्नु भएको थियो। कति साथीहरू बुटवलका पनि छन्, पेरिफेरीमा हरि सेडाई हाम्रो क्लासको साथी चितवनमा पढेर उसले फ्रेसरमै नाम निकालेको हो। सो यो डजन्ट म्याटर के कहिले पनि म्याटर गर्दैन कि तपाईँ कहाँ पढ्नु भएको छ, मुख्य कुरा छ कि तपाईँले कति बढी डेडिकेसन दिनुभएको छ कुनै पनि पढाइप्रति। क्लियर बुझ्नुभयो कि भएन? किनभने अब हेर्नुहोस् है, कतिजनाको फाइनेन्सियल क्रन्च पनि हुनसक्छ, त्यही भएर अहिले त भेरियस त्यो आइसकेको छ, अनलाइन पनि पढ्न सकिन्छ, इन्स्टिट्युट पनि जान सकिन्छ। If online पनि पढ्न भन्छ नि त युट्युब च्यानल पनि जताततै छ के पढाउनको लागि। सो धेरै गफ गाफमा नजाउँ, तपाईँहरूलाई लाग्दै होला कि दाइले निकै गफ हान्नु भइरहेको छ। अनि कतिले त भन्नुहुन्थ्यो कि दाइले हामीलाई बिर्सिनु भयो कि हामी तपाईँलाई यतिचोटि रिक्वेस्ट गरिरहेको थियौँ। भाइ बहिनीहरू, मैले पनि इनफ टाइम नपाएरै नबनाएको हो, प्लस भिडियो आउन लागि अलि टाइम पनि लाग्छ नि त, कन्टेन्ट पनि त प्रिपेयर गर्नुपर्छ नि। अबको मेरो सबै भिडियो भने तपाईँहरूको लागि समर्पित हुनेछ है त। अब हेर्नुहोस्, सबैभन्दा पहिले कलेज टाइममा के थियो, काठमाडौँमा पनि बाहिर पनि बाबु सरहरूले नोट लेखाइदिन्छन् र नोट हामी सार्छौँ, इक्जाममा पुरै पढेर गयो, सबै क्वेसन गर्यो।
अब त्यो नोटमा के हुन्छ, इम्पोर्टेन्ट इम्पोर्टेन्ट च्याप्टर मात्र पढाइन्छ, कुन इम्पोर्टेन्ट छ त्यो सरहरूले एनइबी फर्मले पढाइदिनुहुन्छ। तर यहाँ कमन इन्ट्रान्स एक्जाममा हरेक च्याप्टर इम्पोर्टेन्ट छ। हरेक तपाईँले के गर्नु पर्यो त, तपाईँहरूसँग अहिले जो काठमाडौँ आउनु भएको छैन, भर्सक दसैँपछि नै आउँछ, दसैँ दिवालीपछि, एन्ड टाइम छ अहिले, म्यानेज गर्नुहोस्, घरमै मजाले पढ्नुहोस्। 11 12को किताब छ कि छैन? सबैसँग होला पक्कै। 11 किताब त हामी चटपटे लागे त नबेचेको होला। ए बेच्नु भएको छ भने फेरि त्यो किन्नुहोस् कबारीवालासँग अनि पढ्न थाल्नुहोस् है त। So first and foremost resource भनेको के हो त? तपाईँको 11 र 12को टेक्स्ट बुक। हाम्रोमा आउने भनेको 50 मार्क्सको फिजिक्स हो, 50 मार्क्सको केमिस्ट्री हो, 80 मार्क्सको बायोलोजी, 20%को म्याट। म्याट भनेको मेन्टल एजिलिटी टेस्ट, त्यसमा चाहिँ दिमाग नखपाउने अहिले, त्यो तपाईँको सरोकारको विषय होइन। तपाईँले 180 मार्क्स लागि अहिले प्रिपेयर गर्ने हो। सो फिजिक्स लागि तपाईँले क्लास 11 र 12को किताबको थोरोली डेरिभेसन्स एन्ड एभ्री क्वेसनहरू गर्नुहोस्। अब भिके श्रेष्ठको इक्जाम्पल गरेर काम छैन। अब तपाईँहरूले के गर्नु पर्यो त, 11 12को बुक थोरोली पढ्नु पर्यो कि, थोरोली भनेको लाइन टु लाइन पढ्नु पर्यो के। स्पेसली बायोलोजीको पढ्दाखेरि ह्युमन सिस्टम पुरै पढ्ने, फाइलमहरू पुरै पढ्ने, इक्जाम्पलहरू पनि रट्ने। क्लास 11मा हामी मर्फोलोजी त्यति मजाले पढ्दैनौँ कि मर्फोलोजी प्लान्ट त्यो च्याप्टर छोडिदिन्छौँ, किनभने फ्यामिलीहरू छोडिदिन्छौँ, तर यहाँ छोड्न मिल्दैन, यहाँ तिनीहरूको क्वेसन आइरहेको हुन्छ। कतिमा कति मार्क्सको हुन्छ भनेर मैले सिलेबसको पनि क्वेसन बनाएको छु। सिलेबस अफ मेडिकल एन्ट्रान्स भनेर तपाईँ प्लेलिस्टहरूमा हेर्न सक्नुहुन्छ, न भिडियो खोजेर हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई त्यो एकदमै हेल्पफुल हुन्छ। त फर्स्ट एन्ड फरमोस्ट के हो त, text book of class 11 and 12, that is physics, chemistry and biology. त्यो तिनवटा कुरा तपाईँसँग हुनै पर्यो के। त्यो नभइकन तपाईँले इन्ट्रान्समा डाइरेक्ट जुन जम्प हान्नुहुन्छ नि अरू किताबमा, त्यो मूर्खता हुन जान्छ के। किनभने त्यो किताबहरूमा बेस लाइनबाट बुझाएको हुन्छ। मोल कन्सेप्ट तपाईँ त्यो किताबबाट पुरै बेस लाइनबाट बुझ्नुहुन्छ, चाहे त्यो केमिकल अर्थमेटिक हो, चाहे अक्सिडेसन रिडक्सन हो, बुझ्नुभयो कि भएन? त्यस्तै इलेक्ट्रोकेमिस्ट्री भयो या फिजिक्सको क्यापेसिटर च्याप्टर भयो, जुन च्याप्टरहरू पनि यति मजाले लेखेको हुन्छ टेक्स्ट बुकमा। त पहिलो कुरा के भयो त, तपाईँसँग टेक्स्ट बुक भयो। सेकेन्डमा तपाईँसँग आउँछ के लिनुपर्ने त, नेम ओर भाइब्रेन्टको मोड्युल। अब कतिले भन्ला दाइ म त नेममा पढ्छु, मलाई भाइब्रेन्टको चाहियो। कतिले भन्छ दाइ म त भाइब्रेन्टमा पढ्छु, मलाई नेमको चाहियो। कतिले भन्छ दाइ म त घरमै प्रिपेयर गर्छु, मलाई इन्स्टिट्युट जानु छैन। त राम्रो खबर के छ त, अब यो इन्स्टिट्युटहरूले नेमको किताब सबै 3500मा पाइन्छ कि, भाइब्रेन्टको पनि त्यस्तै त्यस्तैमा पाइन्छ। म अस्ति जाँदाखेरि सुनेको, मलाई एकदम खुसी लाग्यो कि फाइनली इन्स्टिट्युटहरूले अलि रिभोल्युसनरी स्टेप लिइरहेका छन् कि। सो तपाईँले 3500मा टोटल नेम मोड्युलहरू पाउनुहुन्छ कि, तपाईँ गएर त्यहाँ किन्न सक्नुहुन्छ। भाइब्रेन्टको पनि समीक्षामा पाइन्छ। त अब हेर्नुहोस् त कति राम्रो भयो कि भएन। अब त्यो 3500 पनि गाह्रो लाग्यो भने अब्जेक्टिभ पिसिबी र कम्प्लिट सोल्युसन भन्ने भेरियस ग्रुपहरू छन्, त्यो ग्रुपहरू चाहिँ जोइन गर्नु र त्यसमा चाहिँ विद्यार्थी जसको नाउँ निस्किसकेको छ या कसैले ग्याप या फिर कसैले एमबिबिएस छोडि नै रहेछ भने तिनीहरूले सस्तो मूल्यमा किताबहरू बेचिरहेका हुन्छन्, तपाईँहरू तिनीहरूबाट त्यो किताब पनि किन्न सक्नुहुनेछ। 3500को जग्गा कतिले 2000मै टोटल सेट बेच्न सक्छ, कतिले प्लस एक्स्ट्रा किताबहरू पनि तपाईँले बेच्न सक्छ। त्यही भएर सेकेन्ड के भयो त, फर्स्ट हामीसँग के छ त टेक्स्ट बुक। सेकेन्ड भनेको के छ, नेम ओर भाइब्रेन्ट मोड्युल। र नेम र भाइब्रेन्ट मोड्युलहरू इन्डियाको एलएन इन्स्टिट्युटको मोड्युलहरूबाट कपी गरिएको हो के। यो कुरा त खुलस्तै हामी सबैलाई थाहा छ। के गर्नुहोस् त, यो गर्नुहोस्। या फिर कसैलाई फिजिक्स अलि अरू राम्ररी बुझ्नु छ या फिजिक्स र केमिस्ट्री भने इन्जिनियरिङको साथीहरू चिन्नु भएको छ भने पिइए इन्स्टिट्युट छ नि, पिइएबाट तपाईँहरू किताब लिन सक्नुहुन्छ क्या। साथीको किताब कहिलेकाहीँ हेर्दा हुन्छ के, and these books are very good enough के तपाईँहरूको लागि। त्यही भएर मैले कहाँ राखेको छु, ए यहाँ राखेँ। अब बुझ्नुभयो कि भएन? So these books are very good के फिजिक्स र केमिस्ट्रीको लागि तिनीहरूको किताब पनि एकदमै राम्रो हुन्छ। हाम्रो पनि नेम र भाइब्रेन्टको पनि राम्रो हुन्छ, तिनीहरूबाट पनि हेर्न सक्नुहुन्छ। यो सबै मिलाएर एलएन मोड्युलहरूबाट कपी गरेको छ कि पीहरूको डिसी पाण्डे भनेको किताबबाट गरेको छ। र त्यसपछि तपाईँहरूलाई के बुझ्नु पर्यो, हरेक साल क्वेसन कसरी आउँथ्यो हेर्नुहोस्। यो पहिला चाहिँ 100 मार्क्सको आउँथ्यो क्वेसन, अनि यो सालदेखि 200 मार्क्सको क्वेसन आउन थालेको छ। त्यही भएर आउने त क्वेसन त्यस्तै हो। नेपालमा फिगर बेस्ड क्वेसनको एक्जाम हुँदैन के, जस्तो निटमा फिगर बेस्ड क्वेसन आउँछ नि, यहाँ फिगर बेस्ड क्वेसन हुँदैन। यहाँ के हुन्छ त, जस्ट क्वेसन लेखेको हुन्छ र त्यो पनि 60वटा वर्डभन्दा कमको क्वेसनहरू हुन्छन्, 4वटा अप्सन दिएको हुन्छ, बेस्ट एन्सरमा तपाईँले टिक लगाउने। अब कति जता अब त न्युबी विद्यार्थीहरू हुन्छ, न्युबी इन the sense पहिलो पहिलोपल्ट अब पास्ट क्वेसनहरूको तपाईँले क्वेसन ब्याङ्क हेरे पनि कति कुराको सोल्युसन आउँदैन के। अब सोल्युसन नआएपछि मन डिप्रेस हुन जान्छ। त यसको पनि तपाईँहरूसँग एकदमै राम्रो अफर के छ त, तपाईसँग कम्प्लिट सोल्युसन छ के। कम्प्लिट सोल्युसन भनेको के भयो त? पास्ट क्वेसनहरू जति पनि छन् नि सबैको सोल्युसन गरेको किताब, एलोङ विथ that extra फर्मुलाहरू सबै लेखेको हुन्छ के त्यसमा। कम्प्लिट सोल्युसन तपाईँ 2 देखि 3 पल्ट मजाले पढ्नु भयो भने, लाइन टु लाइनै याद भयो भने तपाईँको यत्तिकै नाउँ निस्किन्छ के। तर कम्प्लिट सोल्युसन याद गर्नको लागि पहिला तपाईँलाई 11 12 को बेस हुनुपर्छ के, किनभने त्यसमा सोल्युसन गरिदिएको हुन्छ भने अर्को इक्जाममा त त्यसको भ्याल्यु फरक पनि दिएको होला या फिर त्यस्तै त्यस्तै क्वेसन दिएको हुनसक्छ। त कम्प्लिट सोल्युसन यो होइन कि त्यसको मात्र क्वेसन राखेर राख्नु। अर्को कुरा, हरेक साल क्वेसन निकै रिपिट भइरहेको हुन्छ कि पुरानोबाट क्वेसनहरू रिपिट भइरहेको हुन्छ। त्यही भएर तपाईँले कम्प्लिट सोल्युसन पढ्नुभयो भने यो तपाईँको आधीभन्दा बढी हुन्छ नि रिपिटहरू भएको क्वेसन तपाईँ सबै गर्न सक्नुहुन्छ कि 20-30 साल पुरानोदेखि अहिले नयाँसम्मको सबै क्वेसन गर्नुहोस् एन्ड एभ्री क्वेसनमा तपाईँ भेरियस कुराहरू थाहा पाउन सक्नुहुनेछ क्या। त्यही भएर के गर्नुहोस् त? कम्प्लिट सोल्युसन लिनुहोस्। त पहिलो टेक्स्ट बुक, दोस्रो नेम र भाइब्रेन्टको मोड्युल, त्यो पनि हुन्छ, कम्प्लिट सोल्युसन। अब हेर्नुहोस्, मैले आफ्नो टाइममा इन्डियन बुक पढेको थिएँ क्या, किनभने फिजिक्स नेम भाइब्रेन्टकोबाट मलाई लाग्छ इनफै त हुन्छ, तर कति कुरा बुझ्न सकिँदैन के, किनभने पेपर बचाउन चक्करमा तिनीहरूले एकदमै सर्टकट फर्ममा किताबहरूमा सोल्युसन हालेको हुन्छ। अनि हाम्रो के हुन्छ, फिजिक्सको धेरै जसो क्वेसनहरू इन्डियन क्वेसनबाट रिपिट आइरहेको हुन्छ के। क्लियर बुझ्नुभयो नि? इन्डियन क्वेसनबाट धेरै रिपिट आइरहेको हुन्छ। सो म आफ्नो टाइममा प्लस मेरो कति साथीहरू पनि जो 11 12मा थिए भाइ बहिनीहरू, या फिर म त पछि इन्ट्रान्स पछि थाहा पाएको हो। इन्ट्रान्स मतलब के हुन्छ, फर्स्ट टाइम नाउँ निस्केपछि फिजिक्सको लागि मैले इन्डियन बुक लिएको थिएँ, बायोलोजीको लागि पनि इन्डियन बुक लिएको थिएँ, केमिस्ट्रीको लागि पनि इन्डियन बुक लिएको थिएँ। अब कतिजनाले मलाई के यहाँ प्रश्न गर्न सक्छ, दाइ यति किताब पढ्न सकिन्छ? त्यही हेर्नुहोस्, यति किताबलाई मिलाएर पढ्ने हो कि। अब तपाईँले के गर्नुभयो त, मान्नुहोस् एउटा इक्जाम्पल कि मैले टेक्स्ट बुकबाट डाइजेस्टिभ सिस्टम पढेँ, अलि पढ्न टाइम लाग्छ, त त्यसपछि म नेम और भाइब्रेन्टको मोड्युलबाट पढेँ, अनि त्यसपछि म के गर्छु, इन्डियनको किताब पनि हेर्न सक्छु कि। यो सबै गर्न सुन्न त धेरै टाइम लाग्छ होला तपाईँलाई कि यति यति तिनवटा किताब पढ्न, तर यस्तो थोरोली पढ्दै र इन्डियन किताबमा एमसिक्यू पनि बढी हुन्छ कि, त्यही भएर तपाईँ त्यो गर्दै गयो भने तपाईँको के हुन्छ, कन्सेप्ट इन्हेन्स हुन्छ, कन्फिडेन्स बुस्टहरू भइरहेको हुन्छ कि। त्यही भएर मेरो हिसाबले चाहिँ अगर आर्थिक स्थिति राम्रो छ भने इन्डियन बुक लिँदा हुन्छ, इन्डियै जानु पर्दैन, इन्डियन बुक नेपालमै पाइन्छ, नेम और भाइब्रेन्टहरूमा नेपालमै पाइन्छ। प्लस अर्को कुरा, यो किताबहरू तपाईँ त्यही अब्जेक्टिभ पिसिबीहरूमा पाउन सक्नुहुन्छ, या फिर भ्रिकुटी मण्डप काठमाडौँमा सेकेन्ड ह्यान्ड बुक स्टोर छ, त्यहाँ पनि पाउन सक्नुहुनेछ सेकेन्ड ह्यान्ड बुक स्टोरमा। मैले चाहिँ इन्डियन बुकमा फिजिक्सको चाहिँ दिनेश युज गरेको थिएँ, दिनेश पब्लिकेसनको। मेरो कति साथीहरूले प्रदीप युज गरेको थियो, कतिले मेगाको युज गरेको थियो, कुरा सबै एउटै हो। र इन्डियन बुक पढ्दाखेरि प्लिज काउसनै भन्छु है, do not attempt brain teasers, अगाडिको क्वेसनहरू धेरै नगर्ने, मात्र पास्ट क्वेसनहरू गर्ने, र पास्ट क्वेसन गर्दाखेरि पनि फिगर बेस्ड क्वेसन नगर्ने। के नगर्ने त, ब्रेन टिजर्स या फिर आइआइटी वाला क्वेसनहरू नगर्ने, किनभने हाम्रो त्यस बेला हामी इन्जिनियरिङमा जाने होइन, हामी आइआइटी लागि होइन, हामी नेपालको कमन इन्ट्रान्स इक्जाम लागि प्रिपेयर गरिरहेका छौँ। त्यही भएर ओन्ली पास्ट क्वेसन्सहरू जुन आएको छ नि, त्यहाँ लेखेको हुन्छ कि पास्ट क्वेसन यसमा आएको छ, त्यसमा आएको छ। फेरि एम्समा असर्सन रिजन फर्ममा क्वेसन आउँथ्यो, त्यो क्वेसन गरेर काम छैन। तपाईँहरूले जस्ट एमसिक्यू बेस्ड एमसिक्यू गर्ने हो के, र त्यहाँबाट अलि टेक्स्टहरू पढ्ने हो इन्डियन किताबबाट। अनि कुनै पनि कुरा पढ्दाखेरि, बायोलोजी पढ्दाखेरि तपाईँ फिगर बनाइ बनाइ पढ्नु होला, किन या फिर पढ्दाखेरि नै फ्लो चार्ट बनाइ बनाइ पढ्नु होला। यसको बारेमा पनि भिडियो बनाउँछु, how to approach start कसरी गर्ने पढाइ। मैले केमिस्ट्री लागि पनि दिनेशकै लिएको थिएँ, अनि तर राम्रो भनेको जेपिएनबीको पनि राम्रो छ, अरू प्रदीपको पनि राम्रो छ, मेगाको पनि राम्रो छ। बायोको कुरा गर्दाखेरि हामीसँग के भन्छ, मैले दिनेशको युज गरेको थिएँ, तर म भाइ बहिनीहरूलाई भन्छु इफ 11 12मा हुनुहुन्छ भने ट्रुम्यान्सको लिनुहोस्। र अहिले आइसकेपछि अब अहिले आएर किताब नलिँदा पनि हुन्छ, कोही भाइ दाइ दिनुभयो रहेछ, राम्रो रहेछ। प्रदीपको चाहिँ बायो मलाई त्यति राम्रो मन परेन। अपार्ट फ्रम that अब के आयो त, कति भाइ बहिनीहरूलाई के छ त, हेर्नुहोस्, पैसाको अहिले तङ्गी कोरोना कारणले सबैलाई छ, सबै काठमाडौँ पनि आउन सक्दैनन्। र अहिले त राम्रो के गरेको छ, एमइसीले अब नेपालको हरेक ठाउँमा सेन्टर राखेर इक्जाम पनि गर्न सक्छन्। त्यही भएर तपाईँ घरमा पनि बसेर प्रिपेयर चाहिँ मजाले गर्न सक्नुहुनेछ, त्यसमा डाउट केही पनि छैन। अब कतिजनालाई के हुन्छ त, फिजिक्स बुझ्न एकदमै गाह्रो छ, फिजिक्स बुझ्न गाह्रो छ, त त्यसको लागि अहिले त हामीसँग युट्युब पनि छ। युट्युब त मात्र त्यो भिडियोहरू हेर्न लागि छैन, मोबाइल मात्र टिकटक चलाउन लागि छैन, केटाहरूले पब्जी खेल्न त मात्रै छैन। सो के गर्ने, युट्युबबाट तपाईँहरूले फिजिक्सवालाको भिडियो हेर्नु होला, फिजिक्सवाला कति छ सबैलाई थाहा भयो, घर घरको नाउँ भइसकेको छ, has change the life of many के। सो फिजिक्सवालाको तपाईँ भिडियो हेर्न सक्नुहुन्छ, बेसिक्सबाट पढाएको छ, जसको बेसिक्स पनि क्लियर छैन उसले फिजिक्सवालाको भिडियो हेर्दा हुन्छ। फिजिक्सको एकदमै राम्रो छ, प्लस केमिस्ट्रीको पनि च्याप्टरहरू एकदमै राम्ररी पढाउनुहुन्छ उहाँले। इन्डियन युट्युबर हुनुहुन्छ, एकदमै स्टुडेन्टहरूको त फेभरेटै छन्। त्यसपछि मैले आफ्नो टाइममा हेरेको भिडियो थिएँ, त्यति बेला चाहिँ त्यति नेट सस्तो थिएन, त्यही पनि मैले हेरेको थिएँ। एन्ड अहिले त आएर एकदमै चलेको भनेको तपाईँलाई प्रदीप क्षेत्रपालको लेक्चर्सहरू हो। प्रदीप क्षेत्रपाल भनेको फिजिक्सको लेक्चरर हुनुहुन्छ, एकदमै राम्रो बेसिक्सबाट उहाँले पनि भिडियो बनाउनुहुन्छ। तपाईँसँग वेदान्तुको लेक्चर्स छ, तपाईँसँग अनएकाडेमीको लेक्चर्स छ। तपाईँले अब भनौँ नि, अब युट्युबमा अब यो थाहा नभए पनि तपाईँले त्यही कुरा तपाईँले चाहेको भिडियोजहरू पाउनुहुन्छ क्या। त्यस्तै केमिस्ट्रीको पनि भिडियो छ। अनि बायोको लागि हामीले अगर बोटनी कतिलाई बुझ्दैन भने निता बाको ट्युटोरियलको राम्रो छ, सोमुज बायोलोजीको राम्रो छ। नभनौँ मैले नाउँ चोर्याएको छु आकाश बा सोमुज बायोलोजी, मैले चाहिँ पछि गएर थाहा भएको कि सोमुज बायोलोजी पनि मतलब छ के। अब हेर्दा हेर्दै एक दिन ठ्याक्कै रिकमेन्डेसन आएको छ र एकदमै राम्रो लेक्चर बनाउनुहुन्छ। अनि त्यसपछि तपाईँलाई बायोलोजीको पनि कति टिचरहरू छन् के, त्यो अनएकाडेमी पनि बायोलोजीको आउँछ, मेदान्ता त्यो वेदान्तुहरूको आउँछ। त्यही हेर्नुहोस् त, पढ्न लागि तपाईँलाई कति कुरा चाहियो त, एउटा टेक्स्ट बुक, अर्को भाइब्रेन्ट मोड्युल, एउटा कम्प्लिट सोल्युसन, इन्डियन बुक छ भने राम्रो, तपाईँसँग युट्युब पनि छ के। अब हेर्नुहोस् त कति कुरा छ कि छैन। इन्डियन बुकहरूमा के हुन्छ कि सबै कुराको राम्ररी सोल्युसन दिएको हुन्छ कि पेपर बचाउनु जस्तो काम गर्दैन के। र म्याटको लागि पनि कसैलाई पढ्न मन छ, म्याटकै प्रिपेयर गर्नु युट्युबबाट गर्नुहुन्छ, म्याटहरूको क्लासहरू नलिनुहोस्। एन्ड म कसैको कमाइ चाहिँ रोक्न चाहदिनँ, तर जुन अहिले तपाईँलाई यति यतिमा अनलाइन रेकर्डेड क्लासहरू छ त्योभन्दा राम्रो म भन्छु युट्युबमा तपाईँले चाहे जति सबै लेक्चरहरू पाउनुहुन्छ क्या। अब पैसा छैन भनेमा त्यत्तिकै किन्नु चाहिँ भएन, मलाई चाहिँ इफेक्टिभ लाग्दैन कि रेकर्डेड क्लास कसैलाई हेर्न, अनलाइन क्लास पढ्न त्यति बोरिङ लाग्छ। र इनिसियली है मैले धेरै अगाडि चाहिँ भिडियोजहरूमा भनेको थिएँ एचसी वर्मा किताब एकदमै राम्रो हो भनेर। अब हेर्नु धेरै विद्यार्थीहरूले मलाई सोधेको, दाइ एचसी वर्मा नेपाल लागि चाहिन्छ? नेपाल लागि चाहिँदैन। एचसी वर्मा एकदमै राम्रो किताब हो, तर आइआइटी लेभलको हुन जान्छ। मैले चाहिँ पढेँ, पछि गएर पढेँ, म त एमबिबिएसमा आएपछि छुट्टी थियो नि, अनि एकपल्ट हेरेको, मलाई यति मन परेको किताब थियो, तर त्यो नेपालको लागि लेभलमा चाहिँदैन क्या। अब त्यति बेला मैले भनेको थिएँ, तर पछि गएर रियलाइज हेर्दा हाम्रो त्यो लेभलको क्वेसनै आउँदैन, आइआइटी लेभलको क्वेसन आउँदैन। एचसी वर्मा किताब एकदमै राम्रो हो, तर हाम्रो नेपाल लागि काम हुँदैन। Good book to read but not needed for Nepal के। अब बुक छ भने टाइम छ भने पढ्दा हुन्छ, तर मलाई नेपालको लागि त्यो चाहिँदैन किताब, सो त्यो किताब डिलिटेड गरिदियो। अर्को मैले के भन्छ, अर्को मैले भनेको थिएँ, मलाई कतिजना सोध्छन् that DC Pandey आइआइटीको, बाबु तपाईँ आइआइटीको प्रिपेयर गर्नु भइरहेको छैन, तपाईँ नेपालको सिई लागि प्रिपेयर गर्नुहुन्छ, डिसी पाण्डेहरूको किताब चाहिँदैन। मैले के भनेको थिएँ एनसिआरटी बुक्स होइन, एनसिआरटी बुक्स त कतिले त किनिहाले भाइ, म किन्न कहिले भनेकै थिएन कसैलाई, अनि मलाई त्यो गर्छन्। नेटमा फ्रीमा पाइन्छ एनसिआरटी बुकहरू। एनसिआरटीको बुक भनेको इन्डियामा जुन नेपालमा गभर्मेन्टले बुक निकाल्दैन र इन्डियामा गभर्मेन्टले पनि बुक निकाल्छ, त्यसलाई हामी एनसिआरटी बुक्स भन्छौँ क्या। So NCERT books are good होइन, easy to understand and comprehensible हुन्छ, त्यही भएर तिनीहरूलाई मजाले पढ्न सकिन्छ के। सो तपाईँहरूलाई नेपालको किताबमा कति च्याप्टर बुझ्नु भएन भने एनसिआरटीमा पनि जान सक्नुहुन्छ क्या। सो धेरै रिसोर्सेस मैले अहिले भनेको छैन, पहिला म अगर बनाउँदै थिएँ भिडियो, मलाई पनि कति कुराको एक्सपिरियन्स थिएन त म धेरै कुराहरू भनेको थिएँ, तर अहिले आएर भन्दैछु text book, name or vibrant module, a complete solution and then Indian book छ भने राम्रो, अनि त्यसपछि YouTube lectures. So these are the minute things that you need to have के in order to grab scholarship होइन, because I want you all के कि तपाईँहरू सबैजनाले मजाले पढ्नुहोस् है। And we do not have any YouTubers or all होइन, Nepali YouTubers who used to guide, मतलब हुन्छ नि हामीलाई गाइड गरेर so that we can crack entrance भन्ने त्यस्तो बेलामा थिएन के। So I thought of making this होइन, and as time goes and on कि आज यतिसम्म आइपुग्यो कि तपाईँहरूलाई गरिरहेको छु। सो मलाई एकदमै खुसी आफूमा पनि लाग्छ that I have taken that initiative होइन। सुरुमा भिडियोजमा भ्युजहरू पनि आउँथेन, but as time goes along होइन, यो भ्युजहरू पनि आउन थाल्यो, तपाईँहरूको माया पनि आउन थालिसक्यो। Finally we have cross 21,000 होइन, it's a great achievement for me के कि तपाईँहरूले यति दिनसम्म यति माया दिनुभयो। एन्ड अपार्ट फ्रम that अब दसैँको लागि मैले गिभ अवे पनि लन्च गर्नवाला छु, सम बुक्सहरूको give away, so wait for that moment. And तपाईँहरूलाई केही पनि क्वेसन छ भने please message me on Instagram के। म फेसबुक भन्दा नि फेसबुक मेरो मिमहरू लागि मात्र लाग्यो, मिमहरू एकदम सेयर गर्छु त्यसको लागि हो, but I always reply on Instagram के। जसले पनि मलाई इन्स्टाग्राममा गरेको छ I have reply to them के।
सो 11 12को भाइ बहिनीहरू जो जो प्रिपेयर गर्नु भइरहेको छ, if you have any query होइन, मेरो पेजभन्दा नि मलाई इन्स्टाग्राममा चाहिँ मेसेज गर्नु, म त्यहाँ अलिक बढी एक्टिभ हुन्छु। एन्ड प्लिज यो भिडियो चाहिँ तपाईँहरू सेयर गर्नुहोस्, मलाई लाग्छ आफ्नो फेसबुकमै कि धेरैजना नेपालमा छन् तिनीहरूले यो बारेमा थाहा पाउन सक्छन् भनेर। इफ तपाईँहरूले भिडियो मन परिरहेछ भने लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र जसरी आजसम्म यति माया दिनुभयो त्यसरी नै माया दिनुहोस्। हस् त, धन्यवाद and all the best to you all है।